अब मैले लिएर आएर छु, मामाहरू आउनुहुन्छ, मामाहरू उहाँ रञ्जनीमा हुनुहुन्छ, धान काट्न गइरहेछन् भाइहरू, राम्रो उपचार गरिदिनु भनेर। अनि एपेन्टीको अपरेसन गर्नुभयो आइतबारको दिन। आइतबारको दिन अब एपेन्टीको अपरेसन गरेपछि लानुभयो, उसमा राख्नुभयो आइसीमा। आइसीमा लगेर राखेर 3 दिन पछाडि मात्रै त्यो एपेन्टीको त अहिले बुझ्दाखेरि त लगातार साफ गर्नुपर्ने रहेछ नि त, सरहरूले डक्टर सरहरूले गरिदिनु भयो। 3 दिन पछाडि मात्रै साफ पुरा पुरा अपरेसन गरिदिनु भयो। अनि यता झोला नि झुन्ड्याइदिनु भएछ, पाइप निकालिदिनु भयो 3 दिन पछाडि। त्यसो गरेर 17-18 दिन आइसीमा राख्यौँ। आइसीमा राखेर त्यहाँबाट अडामा निकालिदिनु भयो। अडामा निकाल्दाखेरि त्यो राम्रो हुँदै हुँदै गयो। दह्रो मान्छे पुरा उहाँ सर जस्तै तपाईँहरू जस्तै मोटा र लुगा पहिलेको एउटै लुगा हुन छोड्यो। त्यहाँबाट
ए त्यही मट्यायो।
मटायो, धेरै मटायो।
हटायो नि त्यहाँबाट यहाँ आयो नि त त्यति गरेपछि।
त्यो झोला यहाँ बोकेको त मटायो, त्यो एउटा मात्रै झोला थियो, फोहोर फ्याल्थ्यो, हिँड्थ्यो तलमाथि यताउति। अब इष्टमित्र साथीभाइहरूले देख्दाखेरि बिमारी भनेर नपत्याउने, अब लुगा लाउँदा त झोला त छोपिहाल्थ्यो।
ए
4 वर्ष भयो बिमारी भएको।
त्यस्तो एपेन्डिसाइटै बिग्रेको, तर एपेन्डिसाइट बिग्रिँदा पनि त्यस्तो त नहुनु मान्छे त सायद। अनि अहिले ढाडमा चाहिँ किन फेरि दुलो पारिदिएको?
त अचम्म होइन
खै हिजो अस्ति अब अपरेसन गर्ने भनेर यस्तै अब दुःख भयो, ऋण पान जसरी भए नि गरौँ, जे गरेर भए नि यो दुई दुई ठाउँबाट दिशा जान्छ, हालत छ, अब अपरेसन गर्ने भनेर लग्यौँ यहाँबाट पनि उहाँ सरहरूले नि हुन्छ गर्नुपर्छ भन्नुभयो, ब्लडहरू चढाउनु भएछ होइन। त्यसो गर्दै गर्दै 3पल्ट सार्नु भएछ, फलाना दिन अपरेसन गर्ने, ढिस्का दिन अपरेसन गर्ने भन्दै लास्टमा गएर
होइन तपाईँ अहिले त सुकेर जिउै छैन नि,
छैन नि, जाउँ न उतै सर।
छैन नि, होइन त्यो यस्तो नि सर, त्यो
चिया पकाउँछु ल सर पहिले।
नखाने चिया चिसो पानी खानु
चिसो पानी
अलिक त्यति जाउँ। जाउँ, कहाँ हुनुहुन्छ बिरामी?
डिउ खान्छ सर? डिउ
नखाने दियो।
बिरामी कहाँ हुनुहुन्छ?
बिमारी कोठामा
बिरामी तल
यहीँ
यहीँ त
चिसो पानी खान्छ।
आएको बिरामी
खै के हो के हो, म त त्यो भाइहरूलाई त साह्रै माया लाग्यो।
खै। दर्शकवृन्द, हामी एकदम हृदय विदारक भिडियो बनाउन लागिरहेका छौँ। यस्तो बिरामी हुनुहुन्छ जुन चाहिँ बिरामीको अवस्था यस्तो छ। योभन्दा अगाडि मेरो केही सहकर्मी मित्रहरूले, सहकर्मी साथी तिनजुरा लाइन टिभी, टेली नेपाल, इटन न्युजका साथीहरूले उहाँको भिडियो उठाउनु भएको छ, उठान गर्नुभएको छ र त्यस पश्चात चाहिँ केही मनकारी मनका धनी व्यक्तित्वहरूले सहयोग रकम पठाउनु भएको छ। आज त्यही सहयोग रकम पुर्याउनको लागि हामी यहाँनिर पुगेको छौँ। यतिखेर सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका मुडे संसारीमा छौँ।
त्यहाँ राखिदिनु न।
बिरामीहरू आउनुहोस् दर्शकवृन्द।
हुन्छ यता
बिरामी चाहिँ ए अलिक अँध्यारो अँध्यारो देखिँदो रहेछ।
ठिक भएन यो ढाड पाएको।
ढाड चाहिँ पाएको है। ए अलिक बिस्तारै हुन्छ नि।
पुरै त्यहाँदेखि नै दिसा पिसा त्यहाँदेखि जान्छ नि।
दिसा पिसाबै यहीँबाट,
कस्तो बिजोग छ त्यो।
दिसा पिसाब त्यहीँबाट हो। 4 वर्ष यस्तो सिकिस्त बिरामी राख्नु भनेपछि त
पेटबाट नै दिसा पिसाब यहीँबाट। जस त्यहाँ तपाईँको यो फोहोर फाल्ने ठाउँ चाहिँ कहाँ छ त? यसको ल्यान्डिङ चाहिँ मतलब भाँडो चाहिँ कहाँ राख्नु भएको छ?
भाँडो यही छ नि,
यहीँ छ यो।
ए
त्यो हुनैपर्छ। तिन
हो त्यो थाप्ने हो।
ए ठिक छ, अहिले ठिक छ।
यहाँ पनि आउँछ अलिअलि, यहाँबाट जान्छ गल्लङ्ग।
देखाउनु सरलाई।
हुन्छ हुन्छ।
त्यो सबै देखाउनु भयो कि पहिला 2 दिन मलाई ऊ भयो क्या,
यो
अहिले भयो
आँखै बिजायो क्या, हेर्नै सकिँदैन त्यो त्यो हेर्नै
यहाँ राखेर होइन, लगेको लगै लगेको लगै 15 दिनमा
पेटबाटै
सकिँदैन।
राखेमा महिना दिन र 15 दिनमा लगेको लगै 4 वर्ष बित्यो।
है।
अनि फेरि यतै ल्याउने तल ल्याउँछौँ भन्थ्यो कि खासै पैसा त्यतिखेर 36,000 उठेको थियो, अलिक 2-4 हजार 40,000 पैसा उठेकोले के ल्याउनुहुन्छ यस्तो बिजोग पारेर तल फेरि गर्मी यस्तो छ
यो हात त्यसो गर्नु त, तर झार्नु त अहिले अलिक गर्नुपर्छ। अनि अलिअलि बोल्न सक्नुहुन्छ भाइ?
घामले
हजुर सक्छु।
सक्छ।
तपाईँको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम डमर बहादुर भण्डारी हो। म 4 वर्षदेखि बिमारी भएर ओछ्यानमा सुतिरहेको छु।
ठेगाना कहाँ हो? घर
ठेगाना सङ्खुवासभा धर्मदेवी नगरपालिका वडा नम्बर 3
कुन ठाउँ कहाँ हो?
बाइजुरे।
मुढे संसारै हौ।
ए यहीँ
मुडे पर्छ।
मुडे
मुढै पर्छ नि।
ए मुडे।
नै पर्छ। तर जस तर अहिले चाहिँ भाडामै बस्नु भएको छ।
उज्यालो चाहिँ के
हजुर।
हजुर, हामी त भाडामा भन्दा पनि अर्काको घरमा बसेको छौँ।
होइन सर, यो
यो बुबा माइतीको घर हो, यो कोठा भाडामा यहाँ बिमारलाई राखेको होइन, यो भाडा पनि तिरेको छैनौँ, बुबाको घर हो।
बिरामी तल नझारेको सर, तल बिरामी राखेको मेरो
ए बुबाको घर। ए
यो ठुलो मिल्दैन,
नानीलाई चाहिँ यहाँ तल अर्काको घरमा बसिरहेको छौँ, नानीलाई लान नसकेर यहीँ राखेको।
ए ए अब
हजुरहरू नि आउनुहुन्छ भनेर सुनेर।
ए ए ए अनि भाइ कतिमा पढ्दै हुनुहुन्थ्यो?
म 10मा।
पढ्दा पढ्दै यस्तो भएपछि पढाइ ग्याप भयो, स्टप भयो।
हजुर।
ए अहिले पहिलाको र अहिलेमा के डिफ्रेन्स छ, कस्तो के फरक छ? अलिक ठिक हुनुभयो, अलिक साह्रो भयो, के छ?
पहिलाको भन्दा अलिक गाह्रै भएको छ।
अहिले अलिक गाह्रो भएको छ।
हजुर।
ए पुरै अपरेसन गरेको पेटमा चिरेर?
हजुर।
त्यो पनि चिरेको हो?
हजुर, यो सबै चिरेको।
ए यो सबै चिरेको हुन्छ, ठिकै छ। यति पुरै चिरेको भएको छ है।
हजुर।
10मा पढ्नुहुन्थ्यो। तपाईँको नानी
मेरो नानी हो,
कतिजना नानी तपाईँको?
नानीहरू तिनवटा हो। यो ठुलो छोरा हो, सानो छोरा काममा पठाइरहेको छु अहिले।
ए
अब त्यस्तै त हो नि, गरेर खानै पर्दो रहेछ, बिमारीलाई नि खुवाउनु पर्दो रहेछ।
अच्छा। अनि नानीको बाबा?
नानीको बाबा नि यसैलाई सहारेर यहीँ घर दिनै बस्नुहुन्छ अहिले।
ए अहिले चाहिँ बाहिर जानुभएको छ।
अब बाहिर पहिले चाहिँ बाहिर हुनुहुन्थ्यो नानीको बाबा।
ए
नानी यस्तो भइसकेपछि आउनुभयो घरमा। घरमा आएर यसैलाई घोपा लाने, घोपा पुर्याउने, अब यताउता माइती मामालीबाट हेल्प मागेर।
तपाईँ अहिले चाहिँ कहाँ जानुभएको छ अहिले? नाउ मतलब अहिले भर्खरै चाहिँ भने।
अहिले चाहिँ यहाँ पर वडामा नगरमा जानुभएको रहेछ।
ए ए ए के को लागि नि?
त्यो नगरमा यसो त्यो कागजहरू हस्पिटल यसैलाई लानुको लागि हस्पिटल लानलाई केही मिलाइदिनुहुन्छ कि नगरको सरहरूले भनेर।
ए ए केही सहयोग हुन्छ।
हजुर।
ए ए ल ठिक छ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, किनभने सक्नुहुन्छ भने आर्थिकले सहयोग गर्नुहोस्। यदि सक्नुहुन्न भने यो भिडियोलाई सहयोगी मनकारी व्यक्तित्वहरूसम्म पुर्याएर भए पनि हामीलाई साथ सहयोग गर्नुहोस्। कृपया यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने के कस्तो लागिरहेको छ तपाईँको कमेन्ट बक्स, हाम्रो कमेन्ट बक्स तल खुल्ला छ, तपाईँलाई लागेको जिज्ञासा कमेन्टमा पनि लेखेर पठाउनु होला। र भाइको लागि हामी भिडियो स्क्रिनमा हामीले एउटा खाता नम्बर छोड्नेछौँ। डाइरेक्ट मिडिया भन्दा पनि त्यहाँ तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुनेछ र तपाईँले मिडियाको पनि आशा लाग्छ भने मिडियालाई तपाईँले डाइरेक्ट सम्पर्क गरेर पैसा पठाएर तपाईँले पठाउन सक्नुहुनेछ। हामी फेरि आएर भाइलाई हामी सहयोग गर्नेछौँ। दर्शकवृन्द, यतिखेर म मुडे बजारमा छु। योभन्दा अगाडि मेरो साथीहरूले भिडियो उठाइसकेपछि सामाजिक व्यक्तित्व मनकारी सहयोगी मनहरूले पठाउनु भएको छ। आदित्य कार्की 555, मदन सिलवाल अस्ट्रेलियाबाट 5000 रुपियाँ, पदम बहादुर गुरुङ 2000 रुपियाँ, आकिस राई चुलाचुली 5बाट पनि पठाउनु भएको छ। चुलाचुली 5 इलामबाट 10,000 रुपियाँ पठाउनु भएको छ। जिम्बा लामा र श्रीमती सुक्रानी तामाङ परिवारले अमेरिकाबाट 19,000 रुपियाँ पठाउनु भएको छ।
शुक्रानी
कृपया तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। मन्दिर जानुको लागि पूजा गरेर आफ्नो इच्छा पुरा हुँदैन होइन, कम्तीमा यस्तै दुखी पीडितहरूलाई केही सहयोग गर्नुहुन्छ भने तपाईँको मन साह्रै शान्त हुनेछ, प्रसन्न प्रफुल्ल हुनेछ। दर्शकवृन्द, यतिखेर हामी एउटा भाइको के भएको रहेछ ती घाउहरू तपाईँले देखाउनेछौँ स्क्रिनमा। र यति भन्दै म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू पनि कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हामी जम्मा यहाँ कति ल्याएर आएको छौँ देवेन्द्र?
40,000 छ।
हामी 40,000 रुपियाँ सहयोग लिएर आएको छौँ। हामी फेरि भाइको लागि हामी पनि कोसिस गर्नेछौँ आमा होइन, हामी धेरै कोसिस गर्नेछौँ। भाइलाई बचाउनुपर्छ, मेरो भाइ तपाईँको छोरा, हाम्रो पनि छोरा।
हजुर।
ल भाइले धेरैभन्दा धेरै हामी छिटो ठिक हुनको लागि स्वस्थ लाभको कामना चाहन्छौँ।
हजुरहरूले भरिसक्दो कुन हस्पिटलमा लाँदा ठिक हुन्छ त्यो पनि
अब तपाईँहरूले पनि सल्लाह गर्नुहोस्
रोजिदिनु होला। अब भरिसक्दो चाहिँ अझै नै म उपचारमा धेरैभन्दा धेरै उपचारकै खोजीमा छु मेरो नानीको लागि।
है। ठिकै छ, हामी कोसिस गर्छौँ।
ल भयो।
जहाँ चाहिँ 21 वर्षीय युवाको एकदम खाउँ खाउँ लाउँ लाउँ के गर्ने उमेरमा, केही इतिहास कोर्ने उमेरमा यतिखेर चाहिँ थला पर्नु भएको छ। जहाँ सुरुमा ग्यास्ट्रिक होला भन्ने कुरादेखि उहाँले एपेन्डिसाइट भएर आन्द्रा काट्नु भएको, तर आन्द्रामा मात्र होइन, उहाँको पेट चिरिएको छ, पेट सँगसँगै पछाडिको ढाड पनि चिर्नु भएको छ। र यतिखेर पेटबाट दिसा पिसाब त आउँछ आउँछ, सँगसँगै ढाडबाट पनि यतिखेर बिस्तारै बिस्तारै रसहरू चुहिनु थालेको छ। दर्शकवृन्द, एकदमै दर्दनाक छ। हामीले भिडियो गरेको छौँ। अझै एउटा साह्रै खन्नो लाग्ने एउटा कुरा चाहिँ बिरामीको चाहिँ उहाँ के हुनुहुन्छ तपाईँ?
आन्टी
बिरामीको चाहिँ आन्टी हुनुहुन्छ होइन, सानीमा हुनुहुन्छ।
सानीमा।
15 दिन चाहिँ बाबुको क्यान्टिनको जुन हस्पिटलले पाइन्ने 18 दिन चाहिँ होइन पाइन्ने बाबुको खाना हामी आधी आधी बाँडेर खायौँ।
18 दिन, 18 दिन।
आर्थिक अवस्था गर्दा गर्दा आखिर अन्त्यमा मिडियासम्म हात माग्नेसम्म पुग्नुभयो होइन त? रियालिटी कुरा यही हो होइन।
हजुर, मिट्टी त्यस्तै भयो त।
आमाको 10 धारा दुध खुवाएर हुर्काएको छोरा यतिखेर आमाको चाहिँ फेरि ठिक उल्टो दिनरात आँसुमा डुबिराख्नु भएको छ, आँसु झार्नुहुन्छ आमा। धेरै अब नरुनु, अब ठिक हुनुपर्छ होइन, किनभने आफ्नो सन्तान होइन माया त हुन्छ नै। हरेक लाखौँ प्रश्न
हजुरहरूले यति गरिदिनु भएकोमा धेरै धन्यवाद छ र हजुरहरूले मेरो नानी निको बनाइदिनु भयो भने झन् म खुसी हुनेछु।
होइन, हामी ठिक गर्छौँ, हामी त्यस्तो डाक्टर त होइनौँ होइन, तर हामीले धेरैले उद्धार गरेका छौँ। म स्वयंले पनि दुई तिनजनाको चाहिँ 22 लाख 25 लाख किडनी फेल भएकोहरूले हामी उद्धार गरेर किडनी चेन्ज गरेका छौँ। लाखौँ कोसिसमा छौँ हामी। एक युवाको चाहिँ ज्यान बचाउनको लागि हामी हर रात हर क्षण हर समय हामी